उच्च अदालत बुटवलका न्यायाधीश दय वासुदेव आचार्य र तेज नारायण पौडेलको इजलासले उनलाई थुनामुक्त गर्न आदेश दिएपछि आवश्यक कागज जागज प्रक्रिया पूरा गर्न उनी आज रूपन्देही जान लागेका हुन्। उनलाई अदालतले शर्त सहित थुनामुक्त गर्न आदेश समेत गरेको छ। उच्च अदालत बुटवलको आदेशमा जिल्ला अदालत रूपन्देही पुग्नु पर्ने हुन्छ। त्यसैले पनि रवि लामिछाने आउँदैछन्। तर रवि लामिछानेको पक्षमा यति बेला भैरवा एयरपोर्टमा बाजा गाजा सहित रवि लामिछानेका शुभचिन्तक, राष्ट्रिय स्वतन्त्र पार्टीका ठूला ठूला नेता, कार्यकर्ता र रविलाई माया गर्ने सबै मानिसहरूको यति बेला भैरवा विमानस्थलमा निकै भिड भडका लागिरहेको छ। तर पनि रविलाई यति माया गर्ने भनेर यति बेला 3 करोड नेपालीको हाँसो मुखमा छाएको भन्दै यति बेला सबैले वाह वाह गरिरहेका छन्। तर रवि लामिछानेको केसमा भने अझै के हुने हो थाहा छैन। तर रविलाई बाजागाजा सहित स्वागत गर्न भैरवामा निकै समर्थनहरू देखिएका छन्। रासपा सभापति रवि लामिछानेले चितवनको भरतपुरबाट रूपन्देही लगिँदैछ। भैरवा विमानस्थलमा बाक्लो उसुका कारण पनि नखुलेपछि उनी बुद्ध एयरको जहाज मार्फत भक्तपुरबाट बुटोलतर्फ जाँदै गरेका छन्। उनलाई प्रहरीको गाडीमा रूपन्देही लान थालिएको पनि जिल्ला प्रहरी कार्यालय रूपन्देहीका एकजना अधिकृतले न्युज नेपाल टिभीसँग बताएका छन्। लामिछानेसँग केन्द्रीय कारागारका डीएसपी जेसी शाह पनि गएका छन्। उनलाई शुक्रबार रूपन्देही जिल्ला अदालतमा उपस्थित गराइँदैछ। शुक्रबार बिहान 8 बजे नै विमानस्थल उपस्थित गराए पनि भैरवामा मौसमको कारण नखुलेपछि, मौसम हुस्सु लागेपछि उनलाई चितवनबाट यति बेला भैरवा लैजाने कार्यक्रम भइरहेको छ। उता उनका शुभचिन्तकले भने यति बेला निकै प्रोत्साहन त दिइरहेका छन्। जसरी पनि रवि छुटेको भन्दै सबैमा खुसी छाएको बताएका छन्। रविलाई रिहा गर्ने निर्णय विधिको शासन र राजनीतिक उपयुक्तताको हिसाबले स्वागतयोग्य भएको डाक्टर बाबुराम भट्टराईको भनाइ छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रासपा सभापति रवि लामिछानेलाई अदालतद्वारा शर्तमा धरौटी रिहा गर्ने गरी मुद्दा अघि बढाउन गइरहेको निर्णय विधिको शासन र राजनीतिक उपयुक्तता दुवै हिसाबले स्वागतयोग्य रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले लेखेका छन्, यसले उहाँलाई विधिसम्मत तरिकाले आफ्नो निष्ठा प्रमाणित गर्ने, जनताको बीचमा गएर जन अनुमोदन प्राप्त गर्ने र सहकारी पीडितको पनि आफ्नो गहिरो पीडाको सम्बोधन कानुनी रूपमै प्राप्त गर्ने मार्ग प्रशस्त भएको बताएका छन्। यस कारणमा पनि उन्नते अनुमानबाजी र षड्यन्त्रको सिद्धान्तको पछि नलाग्न पनि उनले आग्रह गरेका छन्। उनले भनेका छन्, बहुदलीय लोकतन्त्र भनेको दलहरू व्यक्तिगत बीच स्वार्थ, प्रतिस्पर्धा र आवश्यक सहकार्यको फ्युजल हो भन्ने भुल्नु हुँदैन। प्रतिस्पर्धा गर्दा दुश्मन जस्तो गर्ने, सहकार्य गर्दा आफ्ना फरक फरक वैचारिक राजनीतिक आस्था र प्रतिबद्धता बिर्सने गल्ती नगरौँ भन्दै उनले सुझाव सहित यस्तो बताएका छन्। रवि लामिछानेको सुझावमा पनि कसरी जान्छ त अब भन्ने कुरोमा यस्तो देखिएको छ। अमेरिकाले 75 नेपालीलाई फेरि गर्यो डिस्पोज। आखिर के भइरहेको छ त? अमेरिकाले किन नेपालीहरूलाई डिस्पोज गरिरहेको छ त? अमेरिकाले अवैध रूपमा बस्दै आएका तथा कानुनको परिपालना नगरेका 76 जना नेपालीलाई एकै दिन डिस्पोर्ट गरेको छ। बिहिबार दिउँसो उनीहरूलाई चार्टर विमान मार्फत काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल फिर्ता पठाएको छ। बिहिबार डिस्पोर्ट हुनेमा 3 महिला छन् भने 72 जना पुरुष छन्। उनीहरू अधिकांश तल्लो बाटो अवैध बाटो हुँदै अमेरिका गएकाहरू रहेको नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका एसएसबी कृष्ण पङ्गेनीले जानकारी दिएका छन्। डिस्पोर्ट हुनेमा 2 जना भिजिट भिसामा बस्नेहरू पनि छन्। त्यस्तै 30 वर्षदेखि अमेरिकामा बस्दै आएका तर पीआर कार्ड नवीकरण नभएका व्यक्ति पनि डिस्पोर्टमा परेका छन्। यसैगरी फर्किनेमा भिजिट भिसामा पुगेकाहरू पनि छन्। कोही 7 महिना जेल बसेका, कोही 2 वर्षसम्म जेल बसेकाहरू पनि छन्। पङ्गेनीले न्युज नेपाल टिभीसँग भने पीआर कार्ड न्यू गरेपछि मात्र व्यक्ति फिर्ता हुनुपर्ने बताइएको छ, तर त्यसमा गडबड देखिएको छ। उनका अनुसार यसरी फर्किएकाहरूले 1 करोड रुपियाँसम्म बिचौलियाहरूलाई बुझाएर अमेरिका पुगेको बयान दिएको उनले बताएका छन्। यसैगरी डिस्पोज भएकाहरूलाई अध्यगमन कार्यालयले बुझ्ने र थप अनुसन्धानका लागि ब्युरोमा बुझाउने समेत कार्यक्रम रहेको छ। अमेरिकाको राष्ट्रपति पदमा डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै 30 महिनामा 449 जना नेपाली डिस्पोर्ट भइसकेका छन्। ट्रम्पले 2025 जनवरी 20 गतेदेखि अमेरिकामा सत्ता सम्हालेका हुन्। ब्युरोले दिएको जानकारी अनुसार पछिल्लो 7 वर्षमा 666 जना नेपाली अमेरिकाबाट डिस्पोर्ट भइसकेका छन्। यसअघि भदौ 19 गते अमेरिकाले 37 नेपालीलाई डिस्पोज गरेको थियो। त्यसअघि गत जेठ 25 गते पनि अमेरिकाले 37 जना नै डिस्पोज गरी नेपाल पठाएको थियो। ट्रम्प राष्ट्रपति चयन भएसँगै आप्रवासी कडाई गर्ने घोषणा गरेका थिए। अमेरिकी प्रशासनले 1000 अमेरिकाको डिभी लटरी योजना स्थगित भएको छ। अमेरिकाले ग्रीन कार्ड लटरी योजना स्थगित गरेको छ। ब्राउन युनिभर्सिटी 2 जनाको ज्यान जाने गरी गोलीकाण्ड भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीन कार्ड लटरी योजना स्थगित गर्ने निर्णय गरेका हुन्। ब्राउन युनिभर्सिटीमा घटनाले दम।